गर्दछु। म हार्दिक अनुरोध गर्दछु। जसपा नेपाल उहाँ प्रदेश कमिटीको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको ठेगाना मोरङ। सुरेश याम्फू साँगुरीगढी 6 धनकुटा, उहाँ पालिका कमिटीको सचिव हुनुहुन्छ। प्रकाश राई साँगुरीगढी 8 धनकुटा, उहाँलाई पनि अगाडि आएर बस्दिन अनुरोध गर्दछु। विजय राई साँगुरीगढी 7 धनकुटा जसपा नेपाल जिल्ला सदस्य हुनुहुन्छ। अनिता राई साँगुरीगढी 7 धनकुटा, टिकाराम राई साँगुरीगढी 8 धनकुटा, उहाँ गाउँ जिल्ला दुईटैको। चामलिङ हिलेन राई चामलिङ साँगुरीगढी 1 धनकुटा, भूपाल सिंह लिम्बू साँगुरीगढी 1 धनकुटा, पुनम लिम्बू राई साँगुरीगढी 1 धनकुटा, इन्दिरा केसी छता जोरपाटी, जगेश्वरी राई साँगुरीगढी 7 धनकुटा, गममाया राई साँगुरीगढी 7 धनकुटा, रामचन्द्र राई धनकुटा 1, बालिके राई साँगुरीगढी 7 धनकुटा, मोहन राई रोहन राई साँगुरीगढी 7 धनकुटा, सुमन लिम्बू साँगुरीगढी 3 डुम्रे, यमन सुब्बा साँगुरीगढी 6 भेलेटार 6 भेलेटार, टिका घिमिरे साँगुरी 6 साँगुरीगढी 6 भेलेटार, पुष्पराज राई साँगुरीगढी 8 धनकुटा, चन्द्रकुमारी राई साँगुरीगढी 8 साँगुरीगढी 8, पूर्ण सिंह राई साँगुरीगढी 9, धर्मदेव राई साँगुरीगढी 8, जगत राई साँगुरीगढी 10, विजय श्रेष्ठ साँगुरीगढी 1, अर्जुन राई साँगुरीगढी 8, नेत्रबहादुर मुदेल साँगुरीगढी 8, तीर्थ लम्जेल साँगुरीगढी 8, मिना राई साँगुरीगढी 8, अनिल राई साँगुरीगढी 8, रुद्रबहादुर राई साँगुरीगढी 8, राजकुमार राई साँगुरीगढी 8, प्रकाश राई नेपाली काङ्ग्रेस परित्याग गरी उहाँ साँगुरीगढीको प्रकाश राई अहिले साँगुरीगढी गाउँ कमिटीको उपसभापति हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर बस्दिनका लागि हार्दिक अनुरोध गर्दछु। सभापति हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। प्रवेश लिङ्खा नेकपा समाजवादी जिल्ला कमिटी सदस्य हुनुहुन्छ, म प्रवेश लिङ्खालाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै शहीद भूमि गाउँपालिकाबाट पनि केही साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। म क्रमशः उहाँहरूको नाम वाचन गर्दछु। साजन राई, शोभित माझी, राज माझी, आशिष माझी, मिलन श्रेष्ठ, पुगेन्द्र राई, दीपक सुनुवार, उहाँहरूलाई पनि म अगाडि आएर बसिदिनका लागि हार्दिक अनुरोध गर्दछु। एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर बसिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। मेघबहादुर तामाङ, राजकुमार लिम्बू चौबिसे 2 माओवादी केन्द्र परित्याग गरी एमालेमा प्रवेश गरिरहनु भएको छ। नगेन्द्र याक्खा चौबिसे 2 उहाँ माओवादी केन्द्र परित्याग गरी एमालेमा प्रवेश गर्नुभएको छ। सञ्जय बहादुर लिम्बू चौबिसे 2 उहाँ पनि माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गर्नुभएको छ। राजकुमार याक्खा चौबिसे 2 उहाँ पनि माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गर्नुभएको छ। श्यामबहादुर लिम्बू, श्याम कुमार लिम्बू उहाँ पनि माओवादी केन्द्रबाट एमालेमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई पनि म अगाडि रोमा आएर बसिदिनका लागि अनुरोध गर्दछु। मैले थुप्रै साथीहरूको नाम वाचन गरेँ, केही साथीहरूको नाम अहिले पनि लिस्ट बन्दैछ। उहाँहरू सबै नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। सबै प्रवेशी आदरणीय साथी उपाध्यक्षमा प्रवेश गर्नुभएको छ।
हुनुहुन्छ। आफैले बनाएको घर, आफैले बनाएको पार्टीमा फेरि बास बस्ने गरी उहाँ आउँदै हुनुहुन्छ। उहाँ वास्तवमा भनिन्छ प्राध्यापक डाक्टरभन्दा माथि केही छैन, आकाश छ। त्यो आकाशभन्दा मुनि जुन पद ओगट्नु भएको छ हाम्रो प्राध्यापक डाक्टर गोपाल भट्टराई, उहाँ पनि एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ हाम्रो अग्रज अभिभावक हुनुहुन्छ, इतिहासकार हुनुहुन्छ, धनकुटा क्याम्पस गोपाल बहादुर भट्टराई, उहाँलाई।